डाँडैमा गुराँस फुल्यो झलल, गोरेपानी डाँडैमा गुराँस फुल्यो झलल। आहा हा हा हा, लाउने भए लाउ है माया हो, घर हाम्रो दोर्दी हजुर।
हेलो नमस्ते सबैजनालाई, शुभ बिहानी। लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित सिमी गाउँको यो अमरज्योति आबीको स्वर्ण महोत्सवमा हामी आइपुगेका छौँ है सिमी गाउँमा। यतिखेर मलाई यहाँ सन्चै छु, तपाईँहरू सबैजनालाई आरामै होला भन्ने आरामको कामना गर्दछु। हामी आइपुगिसकेको सिमी गाउँमा। हेर्नुहोस् सिमी गाउँको यो पारी भेगमा टल्किएको यो हिमालको यो दृश्यलाई मैले यहाँबाट कैद गरिसकेको छु। हेर्नु है, यो बौद्ध हिमाल हो, त्यसैको काखमा लुकिएको यो गाउँ ताँजे गाउँ र यतापट्टिको गाउँ सिमी गाउँ। हामी यतिखेर चाहिँ बिहान यसो घाम ताप्दै अमरज्योति आबीको यो गेटनिर आइपुगिसकेका छौँ। आजको यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि उहाँहरूले विद्यालयलाई धेरै धेरै सजाएर राख्नु भएको रहेछ है। हेरौँ ल, यतिखेर चाहिँ हामी अमरज्योति आधारभूत विद्यालयको यो स्वर्णद्वारमा आइपुगिसकेका छौँ। यो हेर्दाखेरि एकदम सजिएको दृश्य चाहिँ हामी यहाँबाट कैद गर्न सक्छौँ। ल यही हो, सजाइराख्नु भएको छ। हाम्रो हेड सर यता टेक सर भेट भएको के अरे, नमस्कार छ हजुर, नमस्कार हजुर। ल यताबाट छ नि,
हाम्रो कार्यक्रममा स्वागत छ,
धन्यवाद सर। ल यो चाहिँ अमरज्योति आबी दोर्दी 6 सिमी, हेर्नु यो दृश्य। र मैले योभन्दा अगाडि पनि यो दृश्यहरू देखाइसकेको छु एक वर्ष अगाडि। र आजको दिन विशेष रहेको छ स्वर्ण महोत्सव उद्घाटन समारोहको दोस्रो दिन। आज हामी यतै रमाइलो गर्नेछौँ अनि सकभर हामी आज बेलुका नै यहाँ रमाइलो गरेर यता आजै यतैबाट फर्किने कुरा हो। हेर्नु है, आज चाहिँ यता निकै भव्य कार्यक्रम हुनेवाला छ। हेर्नुहोस् ए, अमर तामाङ यहीँ छ है, अमर मोक्तान। ल यसपछि भरे चाहिँ सभ्य र भव्य कार्यक्रम हुँदै गर्दाको दृश्य मैले यहाँबाट देखाउनेछु। अहिलेलाई चाहिँ मैले भिडियो बन्द गरेको है त। ल यतिखेर चाहिँ हामी यो बौद्ध हिमालको दृश्यको साथसाथै हामी चाहिँ यतिखेर चाहिँ आइसकेका छौँ है। यो आजको अमरज्योति आबीको यो स्वर्ण महोत्सवमा हामी प्रवेश गर्दैछौँ। र एकदमै रमाइलो हुनेछ आजको दिन। धेरै पछि हाम्रो भेट भएको हो, फेरि मैले धेरै भयो भिडियो नहालेको, रेडी गर्दा आउँदैछु। हामी चाहिँ अब आइपुग्न लागेको नि त है, अब उसमा गेटमा आइपुग्न लागेको। अब एकछिनपछि चाहिँ झ्याप भित्र छिरेपछि एकछिनपछि हाम्रो पर्फर्मेन्स हुनेछ, त्यसको लागि चाहिँ हेर्नु होला है त। हेर्नुहोस् यतिखेर चाहिँ निकै गाउँको मान्छे जुटिसकेको अवस्था। ल हेर्नुहोस् हाम्रो लमजुङ डान्सर ग्रुपबाट चाहिँ हाम्रो रेशम गुरुङजीहरू आउनु भएको छ है।
उहाँको गीतको बोल छ रेशम भन्ने गीतको बोल रहेको छ।
ल यतिखेर आइपुग्नु भएको छ स्वर्ण महोत्सवको यो स्वागत गेटमै हाम्रो लमजुङे डान्सर रेशमज्यू।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि है? हो हो। ल हेर्नुहोस् हाम्रो लमजुङके डान्सर।
सन्चो भएको नि कस्तो छ।
ल यतिखेर चाहिँ हामी गेटबाट भित्र प्रवेश गर्दैको दृश्य हो यो।
मैले भिडियो एउटा नि पाएन पऱ्यो हिजो, आज चाहिँ अलिअलि हाल्नु पर्ला।
अन्त सबै आमा हाम्रो सुषमाजी।
कस्तो मिठो मुस्कान छ।
हजुर।
कस्तो मिठो मुस्कान छ।
सया सानो मान्छे, thank you thank you. ल हाम्रो चाहिँ यहाँ स्टुडेन्ट है। ल हेलो टेक माया, नमस्ते। ल यतिखेर चाहिँ हामी आइपुगिसकेका छौँ है अमरज्योति आबीको यो स्वर्ण महोत्सवको यो रोमझमभित्र। चाहिँ हामी पैसा बुझाउने ठाउँमा है, सहयोग रकम बुझाउने ठाउँमा यता हुनुहुन्छ हाम्रो अमरज्योति आबीको शिक्षक गजलाल गुरुङ, अनि यता हाम्रो भाइ
भूपु विद्यार्थी
भो विद्यार्थी, यता हुनुहुन्छ हाम्रो सिमी घर भई अहिले हल
डन
काल्चेबेसी निवासी, अनि त्यही माथि गणेश प्राविको प्र हुनुहुन्छ।
हाम्रो हेडमास्टर।
यता हुनुहुन्छ हाम्रो केदार बोहराज्यू, झ्याप्प लाएर राधा कृष्णका सुपरस्टार। ल यहाँ टिकटक ग्रुप।
गणेश प्रावि काल्चेका शिक्षक मित्र तुलबहादुर गुरुङलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तुलबहादुर सर कृपया अगाडि आइदिनु होला।
हजुर ओ बाजा नमस्ते। हजुर ल ठिक छु, जाति छु।
उपाध्यक्ष आइसक्यो। ए जाउँ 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 भयो
जाउँ है। ल ओके, ल म
स्वर्ण महोत्सव कार्यक्रम आज दोस्रो दिन एवं समापन हुने दिन।
त्यता जाउँ न त।
आजको हाम्रो दोस्रो दिनको प्रमुख अतिथि दोर्ती गाउँपालिकाको उपाध्यक्ष श्री भिक्षबहादुर घलेज्यू आउँदै हुनुभएको कुरा हामीले खबर पाएका छौँ। उहाँ अब नजिक नजिक आउँदै हुनुहुन्छ।
उता चाहिँ हुनुहुन्छ नि।
हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ।
कुनाबाट बसौँ होला हौ, कुनाबाट बसौँ हो, कुनाबाट बसौँ के माथि त पर्दैन हौ, उतै छ नि ठाउँ भने। अहिले आम्ला रे। नमस्ते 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 नमस्ते
नमस्कार।
नमस्ते। ल यतिखेर चाहिँ हामी स्वर्ण महोत्सवको यो मञ्चमा प्रवेश गरिसकेको छ है। ल स्टेज।
भालो पनि लाउनु पर्ने हो।
को स्वर्ण महोत्सव मावि बनाउने उत्सव भन्ने मूल नाराका साथ सञ्चालन गरिएको स्वर्ण जयन्ती समापन समारोहका आदरणीय अध्यक्ष एवं यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि स्थानीय सरकारका उपप्रमुख दोर्दी गाउँपालिकाका उपाध्यक्ष आदरणीय विश्वबहादुर घलेज्यू, कार्यक्रमका विशिष्ट अतिथि दोर्दी गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि एकीकृत समाजवादीका युवा नेता आदरणीय रणबहादुर घलेज्यू, कार्यपालिका सदस्यज्यू, छिमेकी विद्यालयबाट पाल्नुहुने विद्यालयको प्र एवं प्रन्तीज्यूहरू र यो कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ, विद्यार्थी, शिक्षक मित्रहरू र यो दुई दिन कार्यक्रममा यहाँहरूको बिचमा भरपुर मनोरञ्जन प्रदान गर्नुहुने विशेष आकर्षकको रूपमा पाल्नुहुने गण्डकी क्षेत्रकै चर्चित कलाकारहरू भाइ केशबहादुर गुरुङ र प्रिया गुरुङ लगायत सबैमा मेरो तर्फबाट र बाल कल्याण माध्यमिक विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउन चाहन्छु। बालबच्चालाई राम्रो शिक्षा दीक्षा गर्नका लागि आज हामीले यहाँहरूको सोच अनुसार कक्षा 9 र 10 यहीँ पढाउने एउटा वातावरण बनाउन सकियो भने यहाँबाट हिले दारिमबोर्ड
डाँडैमा गुराँस फुल्यो झलल, गोरेपानी डाँडैमा गुराँस फुल्यो झलल। आहा हा हा, लाउने भए लाउ है माया हो, घर हाम्रो दोर्दी हजुर।
शिक्षाको संयोजक हुने कारणले विकासको नीतिमा उहाँले धेरै कुराहरू राख्नुहुनेछ। एउटा यो योजनाको कुरा जोड्न चाहे। योजना हाम्रो वडामा पूर्वाधारमा चाहिँ जम्मा हाल अहिले 82 सालमा 44 लाख आएकोमा पूर्वाधारमा हामीले 24 लाखले मात्र काम गर्न पायौँ। 24 लाखले कुन बाटो बनाउने? हाम्रो 15।
देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो र साँच्चीकै हाम्रो गुरुङ दाजुभाइहरू पनि यो क्षेत्रमा प्रबल रूपले अगाडि बढ्न सक्षम भइसकेको रहेछ जस्तो मलाई अनुभूति भयो र त्यसकारण उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अहिले गीत लास्ट, अहिले त लास्ट थर्ड क्लासै सुनेको थियो होला है, थर्ड क्लासै यार। होइन, राम्रो सुनिन्छ झन्।
र यहाँ अलिकति म समयले नेटो काटिसकेको छ र अब घाम ढल्किसकेको छ, त्यसकारण बाआमा दाजुभाइहरूलाई
हो र, अघिको सुनेको भन्दा नि त्यही भएर टिचर भएर नाचेको होला नि। राम्रो सुनेको थियो र गीत राम्रो सुनेको थियो र लास्टको नि?
गोरेपानी राम्रो सुनिन्छ
के अरे घरमा गएर आफ्नो काम गर्ने जुन किसिमको
हो र, ऊ त आर्टिस्ट भएको त।
म त चार्ज नभएर रेकर्ड नगरे हो।
अतुल होला। यही अवसरमा म सानो केही कुराहरू जोड्न चाहन्छु।
मलाई चिन्ने छ विष्णुको छोरा हो भने जति मलाई चिनेछ।
यहाँ मैले धेरै पटक पटक आएर यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग यो विकासी कुराहरू धेरै जोडेका छौँ, भनेका छौँ।
कसले बुहारी साथीहरू चिनिहाल्नु मलाई त खतम भएको म।
र अबको समय भनेको हामीले गर्नुपर्ने कुरा भनेको आर्थिक विकाससँग जोडिने हो। यहाँ प्रत्यक्ष रूपले यहाँ नमुनात्मक रूपले सबैले देखिसक्नु भएको छ। जुन हाम्रो यो दोर्ती खोलामा चारवटा हाइड्रो पावरहरू बन्यो, यो आर्थिक विकाससँग प्रत्यक्ष जोडिया छ। र त्यसकारण यहाँ उहाँहरूले पनि जुन लगानीकर्ताले धेरै लगानी गर्नु भएको छ, हाम्रो भौतिक विकासमा पनि उहाँहरूले टेवा दिनुभएको छ, सामाजिक विकासमा पनि यसले टेवा दिनुभएको छ। र अब हामीले गर्ने भनेको पनि यहाँको आर्थिक विकाससँग जोडिने हो भने यहाँका सम्पूर्ण मित्रहरूले।
धर्म कर्ममा ध्यान छैन, खालि यसो यसो आँखा लाएर भएन के है?
सर, सर,
ओ
सर अझै पछाडि।
को आयो फेरि? यसो ध्यान गरौँ भनेको ध्यान गर्न त दिँदै दिँदैनन् भने। को हो? स्वर्गकै अप्सरा हो कि के हो?
सा रे ग। हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी, केलाई साँचो कान्छी नानी, जोबनाको बा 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 बारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। परियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी, जोबनाको बा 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 बारी।
बाबु बाबु
म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। काम मेरो मोटर ड्राइभर, घर मेरो पगर, काम मेरो मोटर ड्राइभर, काम मेरो मोटर ड्राइभर, घर मेरो पगर, छैनन् कोही सासु बुढी ढुकै आऊ घर। पाउने छौ न मरी मेटी, हामी जस्तो के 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 केटो, हामी जस्तो केटो, 16-17 वर्ष खाली यी होला, 16-17 वर्ष खाली, तिमी भन्दा जे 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 जेठो। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय रानी वनको सेरो फेरो, सबै तिम्रो मेरो, सम्झन्छु म तिमीलाई दिनको 13 फेरो। रानी वनको सेरो फेरो, सबै तिम्रो मेरो, सम्झन्छु म तिमीलाई दिनको 13 फेरो। 1 2 3 4 5 6 7 8 9 10, गुलाब मिसी बा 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 सा। स्याउ जस्तो गाला तिम्रो, ए स्याउ जस्तो गाला तिम्रो, आँखामा छ माछा, आँखामा छ माछा, दिउँसै मलाई लट्ठै पारी, दिउँसै मलाई लट्ठै पारी, दिउँसै मलाई लट्ठ पारी, जोबन मेरो हा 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 छ। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी।
हस्तान्तरण गर्न चाहन्छु।
तपाईँहरू
धेरै धेरै धन्यवाद सिमी आमा समूहलाई।
ल ओके, यतिखेर सिमी आमा समूहले चाहिँ अमरज्योति आबी सिमीको यो स्वर्ण महोत्सवमा धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ।
यसैबिच फेरि म दुई 3 मिनट रोक्न चाहेँ। उहाँलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यहाँ हाम्रो आजको प्रमुख अतिथिज्यूहरू समय अभावको कारणले जान लाग्नुभएको छ, त्यसकारण उहाँलाई मायाको चिनो ग्रहण गरिन लागि हार्दिक अनुरोध गर्दछु भने यस
हेर्नु होला है, धेरै सहयोग गर्नुभएको छ। अमरज्योति आवीको आफ्नै गाउँको विद्यालयको उत्तरोत्तर प्रगति होस्, आवीलाई चाहिँ मावि स्थापना गर्न सहज होस् भनेर चाहिँ उहाँहरूले यो सहयोग गर्नुभएको छ।
आजसम्म स्वर्ण महोत्सव समापन समारोहका अध्यक्ष एवं विद्यालयका प्रज्यूलाई म मायाको चिनो प्रदान गरिदिन लागि हार्दिक अनुरोध गर्दै म अहिले भने हाम्रै चर्चित लोकप्रिय गायक, लोकप्रिय गायिका दुवैजनालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र 2,30,000
केशबहादुर गुरुङ र प्रिया गुरुङ, जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
हाम्रो काशी दिदी गुरुङ जामुना लजा, हाम्रो लमजुङे डान्सर भाइ लजा।
अब कोही पनि हाम्रो मास्टरहरूले कति पनि गीत नबुझे पनि एकदम इन्जोय गरिराख्नु भएको छ। यहाँको लागि पनि हामी नेपाली भाषामा गीत गाउनेछौँ है त।
ल ओके, अब चाहिँ हामी अन्तिम चरणमा आइसकेको है। यो अमरज्योति आविको यो स्वर्ण महोत्सवको समापन कार्यक्रम पनि सकिसकेको छ।
त्यो थिएन, उसमा थिएन। खुम टिकाराम अनुज तिनजना किर्तिपुर कुन अरे?
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूबाट समापन कार्यक्रम भइसकेको, कार्यक्रम समापन भइसकेको जानकारी गराइसक्नु भएको छ। यतिखेर चाहिँ हामी यहाँ छौँ र कार्यक्रम सकिसकेको अवस्था है।
ए
यता सही यता आलो किजी हेर्नु सानो
राम्रो थियो त्यो त। हो, सुरुमै नाचेको थियो नि।
ल के